राजा धृतराष्ट्रले चाहिँ बलपूर्वक यसरी जबरजस्ती जसरी पनि गएर बोलाउनु, जसरी भए पनि बोलाएर ल्याउनु बार बार भने पछाडि अब यहाँ चाहिँ विदुर पाण्डवहरूलाई बोलाउन भनेर जानुहुन्छ। विदुरजीले त्यस प्रकार राजा युधिष्ठिरको राजधानीमा पुगेर समस्त दुई जाति आदिबाट सम्मानित भएर नगरमा प्रवेश गर्नुभयो। कुबेरको भवन समान सुशोभित राजमहलमा गएर धर्मात्मा विदुरले धर्मपुत्र युधिष्ठिरसँग भेटघाट गर्नुभयो। सत्यवादी महात्मा अजमीढ नन्दन अजातशत्रु राजा युधिष्ठिरले विदुरजीको यथावत आदर सत्कार गरेर तत्पश्चात समस्त पुत्रहरूसहित धृतराष्ट्रम सपुत्रम धृतराष्ट्रको एवं धृतराष्ट्रका पुत्र आफ्ना भाइहरूको सम्बन्धमा कुशल मङ्गल सन्चो बिसन्चो आदि सारा खबरहरू सोध्नुभयो। अनि सारा वार्ता भइसके पछाडि युधिष्ठिर भन्नुहुन्छ, हे विदुरजी, हजुरको अनुहार हेर्दाखेरि, हजुरको कान्ति देख्दाखेरि हजुरको हृदय प्रसन्न छैन, मनमा कुनै प्रकारको दुविधा छ जस्तो छ, के हजुरलाई कुनै प्रकारको रोग व्याधि सबै हजुर कुशल मङ्गल त हुनुहुन्छ? अनि धृतराष्ट्र एवं धृतराष्ट्रका पुत्रहरू सबै ठिकै होलान्, धृतराष्ट्रका पुत्रहरू, धृतराष्ट्रका छोराहरू धृतराष्ट्रको अनुकूल कर्म त गरेकै होलान्, सारा प्रजाहरू वशमै होलान्, कतै राज्यमा कुनै प्रकारको द्रोह त भएको छैन, कतै धृतराष्ट्रलाई चाहिँ दुर्योधन आदिले अपहेलना त गरेका छैनन्। यस प्रकार जब प्रश्न गर्नुहुन्छ तब भन्नुहुन्छ, इन्द्र समान प्रभावशाली महामना राजा धृतराष्ट्र आफ्ना भाइ तथा पुत्र आदि सबै दाजुभाइ पिता आदि सबै सहित सकुशल छन् अनि तिनका पुत्रहरूका साथमा प्रसन्नै छन्, उनमा शोकको पनि अभाव नै छ, कुनै प्रकारको शोक छैन। तर के छ भन्दाखेरि कुरा धृतराष्ट्रले तिम्रो कुशल आदि सबै सोध्नु भनेर सन्देश दिएर अन्तमा एउटा बडो विशाल सभा तयार गराएका छन्। दुर्योधन आदि सारा भाइहरूका साथमा आएर इष्ट मित्र सबै मिलेर धूत क्रीडा गरौँ भनेर यस प्रकार बोलाएका छन्। कौरव आदि सबै तिमीसँग भेट्नका लागि एकदम उत्सुक छन्, यस्तो खबर पठाएका छन्। धृतराष्ट्रले त्यहाँ जो जुवा खेल्नका लागि भनेर जुवाघर निर्माण गरेका छन्, त्यहाँ चाहिँ तिमीलाई बोलाउनु भनेर त्यहाँ गएर त्यो सभाभवनमा गएर धूत क्रीडाको सेवन गर्नु भनेर यो सूचना लिएर आएको छु। तब युधिष्ठिर भन्नुहुन्छ, धूते क्षत कलहो विद्यतेन को वै धूतम रोचयद उद्यमानः किं वा भवान मन्यते युक्तरूपम भवद् वाक्य सर्व एव स्थितास्मः। हे विदुरजी, यद्यपि क्षत्रियका लागि द्यूत र युद्ध यी दुईटा, जुवा र युद्ध यी दुईटा यी क्षत्रियहरूका लागि नियोजित गरिएको छ, तथापि जुवा झगडा र फसादको जड हो, झगडा र फसादको कारक जुवा हो। को बुद्धिमान व्यक्तिले जुवा खेल्न चाहिँ इच्छा गर्ला अथवा जुवा खेल्नु चाहिँ ठिक भनेर कसले मान्ला? हामी सबै त हजुरको आज्ञा अनुसार चल्ने व्यक्ति हौँ, हजुरलाई जुवा खेल्नु ठिक कर्म हो जस्तो लाग्छ? तब विदुरजी भन्नुहुन्छ, मलाई पनि थाहा छ जुवा अनर्थको जड हो, यसकारण त्यसलाई रोक्ने मैले अनेक प्रकारले प्रयास पनि गरेँ, तर धृतराष्ट्रले मलाई जबरजस्ती तिम्रा समीपमा पठाएका कारण जो तिमीलाई कल्याणप्रद लाग्छ त्यही गर्नु। तब धृतराष्ट्रका छोराहरू, अब युधिष्ठिर सोध्नुहुन्छ, धृतराष्ट्रका ती छोराहरू दुर्योधन आदि बाहेक अरू को को धूर्तहरू चाहिँ त्यहाँ जुवा खेल्नका लागि आउँछन्, यो म जान्न चाहन्छु, मलाई बताउनुहोस् भन्दाखेरि हामीले कोसँग जुवा खेल्नुपर्ने हो? त विदुर भन्छन्, गान्धारा शकुनी जुवाका बडो निपुण खेलाडी, आफ्नो इच्छा अनुसार पासा फ्याँक्नमा सिद्ध हस्त भएको, हात नै सिद्ध छ कि उसले जे चाहेर पासा फ्याँको त्यही नै मात्र चाहिँ यस प्रकार प्राप्त हुने। अनि उबाहेक राजा विविंशति, चित्रसेन, सत्यव्रत अनि पुरुमित्र, जय आदि यिनै राजाहरू चाहिँ आउने हामीले खबर पाएका छौँ। त भन्नुहुन्छ त्यहाँ त सारा भयङ्कर कपटी एवं धूर्तहरू त सबै एकै ठाउँ भेला हुने रहेछ। महाभया कीतवहा सन्निविष्टा मायोपदहा देवी तारोत्र सन्ति धात्रा तु दिष्टस्य वशे किलेदं सर्वं जगत तिष्ठति न स्वतन्त्रम। कि सारा जो भयङ्कर कपटी एवं धूर्त जुवाडेहरू त्यहीँ एकै ठाउँ जम्मा हुँदै रहेछन्। अब विधाताको रचना गरिएको यो जगत दैवको अधीन छ, स्वतन्त्र छैन। यी सारा जुवारीहरू त्यहाँ किन जम्मा भएका हुन्? अब यदि पिता धृतराष्ट्रकै आज्ञा छ भनेदेखि म धृतराष्ट्रको आज्ञा मानेर पिताको आज्ञालाई शिरोपर गरेर म जुवाका लागि जान्छु। पुत्रलाई पिता सदैव प्रिय हुने गर्छन्, यसकारण मैले ती पिताको आदेश जो दिनुभएको छ पिताको आदेश अनुसार म चल्छु, यसमा नाइनास्ती गर्दैन। यद्यपि जुवा सारा फसाद र झगडाको जड हो, यसद्वारा फसाद र झगडा पर्न सक्छ। मेरो मनमा जुवा खेल्ने रत्तीभर इच्छा छैन। अनि अब इच्छा नहुँदा नहुँदै पनि विजयशील राजा धृतराष्ट्रले सभामा बोलाएको भएदेखि अब जानै पर्यो। अब हाँसखेलमा क्षेत्रीयोचित कर्म गर्दाखेरि दाजुभाइमा हुने जुवा आफ्नो ठाउँमा छ, तर यस्तो यो शकुनी जस्तो व्यक्तिसँग जुवा खेल्ने मलाई इच्छा छैन। तर अब राजाको आज्ञा छ, अनि क्षेत्रीयलाई एकतिर पिताको आदेश, अर्कोतिर क्षेत्रीयले क्षेत्रीयलाई चाहिँ जुवाका लागि ललकार्दा म पछाडि पनि हट्दिनँ। मेरो यो सदा नियम हो, किनभने म युद्धका लागि र द्यूतका लागि बोलाउँदा पछाडि हट्दिनँ। यो मेरो क्षेत्रीय उचित धर्म हो, यो नै मेरो नियम हो। विदुरले यस प्रकार भने पछाडि अब विदुरले चाहिँ जुवाका लागि यसरी आमन्त्रण दिए पछाडि धर्मराज युधिष्ठिरले तुरुन्तै यात्राको सारा तयारी गर्ने आज्ञा दिएर अब आफ्ना सारा भाइ बन्धु सेवक तथा द्रौपदी आदि स्त्रीका साथ हस्तिनापुरको यात्रा गर्नुभयो। अनि अब यात्रा जब सुरु भयो, यात्रा सुरु भए पछाडि बाटोमा चाहिँ ती सारा त्यहाँ यात्रा गर्दै गर्दाखेरि ब्राह्मण आदिलाई चाहिँ अगाडि लगाएर यात्रा गर्दै गर्दाखेरि युधिष्ठिरले हस्तिनापुरतर्फ जाँदै गर्दाखेरि बाटोमा चाहिँ विदुरले सारा प्रसङ्ग सुनाउनुभयो कि के के हुनेवाला छ, किन यस प्रकार युद्धका लागि पक्कै यो दुर्योधनको इच्छाले भइराखेको छ यो सारा कार्य, दुर्योधन र शकुनीले कुनै प्रकारका छल आदि गर्ने प्रयास गर्दैछन्। यस प्रकार सारा तिनको चेष्टा चाहिँ विदुरले बाटोमा बताइदिनु भयो। तर अब युद्धका के अरे द्यूतका लागि भनेर हिँडिसकियो। श्वेत छत्र आदि धारण गरेर राजा युधिष्ठिर पूर्णिमाको चन्द्र समान शोभायमान भएर चारैतर्फ स्वर्ण दण्ड विभूषित चावर आदि चाहिँ यसरी हम्केका छन्। युधिष्ठिर बाटोमा अनेक प्रकारका व्यक्तिहरू हर्षोल्लासमा भरिएर महाराजको जय होस् यस प्रकार बहुत मनुष्यहरू एकाग्र चित्त भएर सुखपूर्वक कुरुराज युधिष्ठिरको स्तुति गर्दैछन्। यस्तो प्रकारले चाहिँ महापराक्रमी युधिष्ठिर महाबाहु युधिष्ठिर चाहिँ पुग्नुभयो उहाँ हस्तिनापुरमा। त्यहाँ पुगेर धृतराष्ट्रलाई भेटेर धृतराष्ट्रलाई चाहिँ प्रणाम गरेर धृतराष्ट्रको भवनमा पुगेर कुशल आदि सोधेर तत्पश्चात भीष्म, द्रोण, कर्ण, कृपाचार्य, अश्वत्थामा आदिका साथ भेटघाट गरेर यी सबैलाई चाहिँ यथोचित मिलजुल गरिसकेर तत्पश्चात सोमदत्त, दुर्योधन, शल्य, शकुनी आदि जो राजाहरू त्यहाँ पहिल्यै आइपुगेका छन् ती सबैसँग भेटघाट गरेर जयद्रथ एवं कौरव आदि सबैसँग भेटेर तत्पश्चात युधिष्ठिरले धृतराष्ट्रको भवनमा पुनः प्रवेश गर्नुभयो। सदा अनेक प्रकारका ताराबाट घेरिएर रहने रोहिणी देवी समान पुत्रवधुहरूका साथ बसेकी पतिव्रता गान्धारी देवीलाई गएर प्रणाम गर्नुभयो र तत्पश्चात गान्धारीले पनि यस प्रकार आशीर्वाद दिनुभयो। अनि पुनः एकपटक गएर धृतराष्ट्रलाई प्रणाम गर्नुभयो। अनि धृतराष्ट्रले युधिष्ठिर, भीमसेन आदि सबैलाई आलिङ्गन गरेर तत्पश्चात ती सबैको शिर सुँघ्दै बार बार यस प्रकार अनेक प्रकारका आशीर्वादहरू दिए। ती पुरुषश्रेष्ठ प्रियदर्शन पाण्डवहरू आएको देखेर यता कौरवहरू बडो खुसी भएका छन्। 100 भाइ अझ विशेष खुसी छन्। तत्पश्चात के भयो त भन्दाखेरि धृतराष्ट्रको आज्ञाले पाण्डवहरूले रत्नमय त्यो गृहमा प्रवेश गरे। दुशला आदि स्त्रीहरू त्यहाँ आएका सबैलाई हेरेर द्रुपद कुमारी द्रौपदी प्रज्वलित अग्नि समान उत्तम समृद्धि देखेर धृतराष्ट्रका सारा ती बुहारीहरू एकदम जल्न लागे भतभती। अनि आफ्नी सारा स्त्रीहरू आफ्ना चाहिँ सेविका आदिका साथमा द्रौपदी सबैसँग गएर सबैसँग दर्शन आदि गरेर तत्पश्चात नित्य कर्म गरेर आफ्नो दिव्य चन्दन आदिबाट विभूषित भएर तत्पश्चात पाण्डवहरू ब्राह्मणबाट स्वस्ति वाचन गराएर मन अनुकूल चाहिँ जो भोजन आदि गरेर तत्पश्चात शयन गृहमा गए। भोलिपल्ट बिहानको समय सन्ध्या उपासना आदि नित्य कर्म गरेर तत्पश्चात त्यो रमणीय सभामा गए जहाँ सारा जुवारीहरू भरिएका थिए। युधिष्ठिर आदि कुन्ती कुमारहरू त्यस समय समस्त पूजनीय राजाहरूको समीपमा सबैबाट यथोचित सम्मान प्राप्त गरेर तत्पश्चात रमणीय गलैचा आदिले युक्त भएका विचित्र आसनमा चाहिँ यस प्रकार जब बसे, तब त्यहाँ सुबल कुमार शकुनीलाई युधिष्ठिर ती गएर चाहिँ भेटघाट गर्नुभयो। तत्पश्चात युधिष्ठिरसँग चाहिँ यो शकुनीले के भन्छ भन्दा, महाराज युधिष्ठिर, सभामा पासा फ्याँक्नका लागि वस्त्र बिछ्याइसकियो, हजुरको प्रतीक्षा हुँदैछ, पासा फ्याँकेर जुवा खेलको सुरुवात गर्नुहोस्। तब युधिष्ठिर भन्नुहुन्छ, निकृतिर्देवनम पापम न क्षात्रोत्र पराक्रमः। हे राजन, जुवा त एक प्रकारको छल हो, अब पापको कारण हो, क्षेत्रीय उचित परिक्रम यसमा चाहिँ पराक्रम केही पनि देखिन्न, यसमा पराक्रम गर्नुपर्ने पनि केही छैन, यसको कोही निश्चित नीति पनि छैन। फेरि हे सुबल कुमार, तिमी यो द्यूतको प्रशंसा यसरी किन गर्ने गर्छौ? जुवारीहरू छल कपट जो छ तिनमा चाहिँ जुवारीहरू बसे पछाडि जसले ज्यादा छल्न सक्यो, जसले कपट्याइ गर्न सक्यो, त्यसको नै सबैभन्दा ज्यादा चाहिँ सम्मान हुन्छ। सज्जन पुरुषहरू त्यस्तो सम्मानको प्रशंसा गर्दैनन्। अतः क्रूर मनुष्य भाँति अनुचित मार्गमा हामीलाई जित्ने चेष्टा किन गर्दैछौ? तब शकुनी भन्छ, जुन अङ्कमा पासा पर्छ त्यही अङ्क जो छ, जसले त्यो अङ्क आदि बुझ्न सक्छ, सम्झिन सक्छ, त्यसको घुमाई र फ्याँकाइलाई जसले बुझ्न सक्छ, त्यो वास्तवमा के हो त भन्दाखेरि यसलाई मूर्खता भन्दा पनि बुद्धिमत्ता भन्नुपर्छ। बुद्धिमान व्यक्तिहरूले खेल्ने खेल हो। जुन यसलाई चाहिँ शठता अथवा दुष्टता भनियो, दुष्टता होइन, बुद्धिमत्ता हो यो त। जो परम बुद्धिमान पुरुष छ त्यसले द्यूत क्रीडा विषयक विषयलाई चाहिँ यसका दाउ पेचहरूलाई चाहिँ जानकारीमा राख्ने गर्दछ। जो जुवाको वास्तविक खेलाडी छ त्यसले द्यूत क्रीडालाई दुष्टता नदेखेर वास्तवमा त्यसमा चाहिँ बुद्धिमत्ता देख्छ। तर जसले खेल्न जान्दैनन् तिनले ए दुष्टहरूको भनेर डराएर चाहिँ छोड्ने गर्छन्। यस प्रकार अब युधिष्ठिरलाई चाहिँ त्यहाँ उकास्न खोज्दैछ, उचाल्न खोज्दैछ। हे कुन्तीनन्दन, यदि पास विपरीत पर्यो भने सारा खेलाडीहरूमा एक पक्षलाई पराजित गर्न सक्छौँ। यो जय पराजय दैवाधीन पासाको आश्रित छ। यसकारण पराजय रूपी दोषलाई देखेर जो अलि डराउने छन् तिनीहरूले वास्तवमा खेल्दैनन्, तिनीहरू डराउने गर्छन्। तर के छ त भन्दाखेरि त्यो अब जय पराजय त युद्धमा पनि त निश्चित छैन, फेरि पनि हामी खेल्ने गर्छौँ। हे भूमिपाल, शङ्का नगर्नुहोस्, दाउ लगाउनुहोस्। युधिष्ठिर भन्नुहुन्छ, मुनिश्रेष्ठ असित देवल जो सदा सर्वदा यी लोकका द्वारहरूमा भ्रमण गर्ने, अनि तिनले के भनेका छन् भन्दा जुवारीहरूका साथ जो दुष्टतापूर्वक एवं मूर्खतापूर्वक जो व्यवहार गरेर जुवा खेल्छन् त्यो पाप हो। धर्मानुकूल विजय त युद्धमा नै प्राप्त हुन्छ। क्षत्रियका लागि विजय प्राप्त गर्ने उत्तम अवस्था भनेको युद्ध हो, जुवा होइन। श्रेष्ठ पुरुष वाणीद्वारा कसै प्रकार कसैप्रति अनुचित शब्द आदि निकाल्दैनन्, साथै कपटपूर्ण व्यवहार पनि गर्दैनन्। कुटिलता एवं शठता रहित युद्ध नै सत्पुरुषहरूका लागि व्रत हो, क्षत्रियहरूका लागि व्रत हो। यो दुष्टता र मूर्खताले छली र कपट्याइले भरिएको वास्तवमा जो जुवा छ त्यो त्यति धर्म अनुकूल मलाई लाग्दैन। जो धनद्वारा आफ्नो शक्ति अनुसार ब्राह्मणहरूको रक्षा गर्ने प्रयत्न गर्छौँ त्यस्तो धनलाई जुवा खेलेर हामीबाट हडप्ने तिमीले चेष्टा गर्दैछौ, यो ठिक होइन। म धूर्ततापूर्ण बर्तावद्वारा सुख अथवा धन प्राप्त गर्ने म इच्छा राख्दिनँ, किनभने जुवारीको कार्य विद्वानहरूले ठिक मानेका छैनन्। तब अनेक हिसाबले यसरी युधिष्ठिरले जुवा नखेल्नका लागि धर्म विषयक अनेक प्रसङ्गहरू त्यहाँ भन्नुहुन्छ। शकुनी बार बार श्रोत्रियानेति निकृत्यैव युधिष्ठिरः।
श्रोत्रिय विद्वान अर्को श्रोत्रिय विद्वानका समीपमा जब बस्छन् त्यतिखेर वाक युद्ध हुन्छ। त्यो वाक युद्ध त्यहाँ चाहिँ धृष्टता नै गर्नुपर्छ, शठता नै गर्नुपर्छ। अनि बल्ल विद्वानले चाहिँ शठतापूर्वक धृष्टतापूर्वक नै अर्कोलाई जित्न सक्ने हो। यसमा जनसाधारणले यसलाई त दुष्टता, मूर्खता, मूढता भन्दैनन् त कहिल्यै। त्यसैगरी जो द्यूत विद्यामा पूर्ण शिक्षित छ त्यसले चाहिँ द्यूत विद्यामा पूर्ण अर्को शिक्षितसँग बसेर द्यूत कर्म गर्ने हो। विद्वान श्रोत्रियहरूले शास्त्रार्थ गरे जस्तै हो क्षेत्रीयहरूका बीचमा चाहिँ द्यूत क्रीडा भनेको। जसरी विद्वान श्रोत्रियहरूले आफ्नो बल र बुद्धि बलको परिचय शास्त्रार्थबाट दिन्छन्, त्यसै गरी क्षेत्रीयहरूले आफ्नो बुद्धिको परीक्षा द्यूत क्रीडाबाट दिन्छन्। यहाँ के भन्न खोज्दैछ भने या त युधिष्ठिर तिमीले मान तिमीमा बुद्धि छैन भनेर, यदि बुद्धि छ भनेदेखि बुद्धिको परीक्षा गरौँ द्यूत क्रीडाबाट। यस प्रकार द्यूत विद्यामा पूर्ण जो शिक्षित छन् तिनले त्यो द्यूत क्रीडामा बुद्धि नभएकाहरूलाई अथवा कम बुद्धि भएकाहरूलाई जित्ने हो। विद्वान पुरुषले अविद्वानलाई जित्ने हो। यसलाई चाहिँ मूर्खता, दुष्टता, मन्दता भन्न मिल्दैन। यस प्रकार अस्त्र विद्यामा निपुण योद्धाले बलिष्ठ एवं जो बलिष्ठ छ, निपुण छ यी अस्त्र विद्यामा, त्यसले चाहिँ निपुण नभएको व्यक्तिलाई जित्ने हो। यस प्रकार सब कार्यमा विद्वान पुरुषले अविद्वानहरूलाई चाहिँ शठतापूर्वक नै जित्ने हुन्, तर त्यसलाई दुष्टता, शठता, यद्यपि तपाईँका दृष्टिमा त्यसलाई दुष्टता भनिए पनि बुद्धिमानले त्यसलाई दुष्टता देख्दैनन्। यस प्रकार हजुर मेरो समीप आएको हुनुहुन्छ। अब जसमा बुद्धि ज्यादा छ उसले जुवाको खेलबाट जित्ने हो। यसकारण देवानाद विनिवर्तस्व यदि ते विद्यते भयम, नडराउनुहोस्। यदि डर लागेको भए भन्नुहोस् ठिक छ, जुवा नखेल्नुहोस्, तर हे युधिष्ठिर नडराइकन आफ्नो बुद्धिको परीक्षामा सामेल हुनुहोस्। तब युधिष्ठिर भन्नुहुन्छ आहुतो न निवर्तेयम इति मे व्रतमाहितम। अब के छ त भन्दाखेरि कतै युद्धका लागि र द्यूतका लागि भनेर बोलाए पछाडि म पछाडि हट्ने गर्दिनँ। यसकारण अब दैवले जे मेरा लागि निश्चित गरेका छन् म दैवको वशमा छु। यहाँ रहेका यी व्यक्तिहरू जो जम्मा भएका छन् तिनमा कोसँग मैले जुवा खेल्नुपर्ने हो, मसँग कसले बसेर दाउ लगाउने हो, यो निश्चित भए पछाडि जुवाको खेल प्रारम्भ हुनेछ। तब दुर्योधन भन्छ, हे महाराज, दाउ लगानका लागि धन रत्न म दिन्छु, मेरो तर्फबाट खेल्ने चाहिँ मामा शकुनीले हुन्, किनभने हजुर पनि राजा, मामा शकुनी पनि राजा, म चाहिँ युवराज, यसकारण बराबरीसँग खेल्नुपर्छ। यस प्रकार भने पछाडि जुवाको खेल आरम्भ भयो। भीष्म, द्रोण, कृप, सारा विदुरी सबै असन्तुष्ट चित्तले धृतराष्ट्रको पछि पछि लागेर त्यहाँ दरबारमा आइपुगे। तत्पश्चात युधिष्ठिरले पहिलो दाउ लगाउनु भयो। पहिलो दाउमा उहाँले चाहिँ सारा एकदम मणिरत्न आदि कान्तिमान मणिरत्न त्यो आफ्नो गलामा लगाएको मणिरत्न खोलेर यस प्रकार दाउ लगाउनु भयो। तत्क्षण त्यो दाउमा लगाइएको धन चाहिँ के गर्यो त भन्दाखेरि यो शकुनीले जित्यो। तत्पश्चात अनेक मणिमाणिक्य आदि दाउमा लगाउनुहुन्छ। त्यो पासा फ्याँक्नमा बडो अत्यन्त निपुण शकुनीले सारा दाउहरूमा यसरी जित्दै गयो। तत्पश्चात युधिष्ठिर भन्नुहुन्छ, छलपूर्वक मलाई दाउमा हरायो, बडो गर्वित भएका छौ, लु अब सारा मसँग हजारौँ सिक्का आदिबाट भरिएको, मैले सुन आदि जो सिक्का आदिले भरिएको घडाहरू लिएर आएको छु, ती घडाहरू मैले चाहिँ दाउमा लगाएँ। तत्पश्चात यो फेरि शकुनीले त्यो पनि जित्यो। यस प्रकार अनेक प्रकारका राजरथहरू जो छन् ती राजरथहरू पनि हार्नुभयो। तत्पश्चात छलको आश्रय लिने शकुनीले पुनः पासा फ्याँक्दै सबै कुरा जित्दै जान्छ। 1 लाख जो मेरा चाहिँ सेवक सेविकाहरू छन् ती सारा सेवक सेविका दाउमा लगाउनुभयो, ती सबै हार्नुभयो। तत्पश्चात अनेक प्रकारले चाहिँ उहाँले दिन रात अतिथि आदि भोजनमा सदा सर्वदा लाग्ने बडो तरुण अवस्थामा भएका मेरा अनेक अतिथि भोजन आदि पस्किनका लागि भनेर जो सेवकहरू छन् ती सेवकलाई म दाउमा लगाउँछु, त्यो पनि जित्यो। तत्पश्चात 1000 हात्तीहरू जसका गलामा अनेक प्रकारका सुवर्णमय सुनै सुनले भरिएका चाहिँ दिव्य आभूषण आदि लगाएका हात्तीहरू लगाउनुभयो। दाउमा ती हात्तीहरू पनि हार्नुभयो। तत्पश्चात अनेक चाहिँ हजार अनेक हजारको सङ्ख्यामा रहेका दिव्य आफ्ना चाहिँ रथीहरूसहित सारा सेनाहरू दाउमा लगाउनुभयो, ती सेनाहरू पनि हार्नुभयो। तत्पश्चात 60,000 सङ्ख्यामा रहेका जो विशेष पराक्रम गर्ने वीरोचित पराक्रमबाट सम्पन्न शूरवीर श्रेष्ठ रथमा सवार गर्ने रथी योद्धाहरू छन्, ती योद्धाहरू पनि यस प्रकार जब दाउमा लगाउनुभयो, ती दाउमा तिनलाई पनि हारिसके पछाडि तामा फलाम आदिद्वारा बनेका अनेक प्रकारका खजानाहरूले युक्त चाहिँ मेरो जो भण्डार छ त्यो भण्डार मैले दाउमा लगाउँछु। त्यो भयानक द्युत क्रीडा यसरी चल्दै थियो। तब त्यहाँ सारा यस प्रकार चाहिँ दाउमा लगाउँदै हार्दै गइसके पछाडि विदुरजी के भन्नुहुन्छ बिचैमा रोकेर, महाराज बिजानिहि यत्वां वक्ष्यामि भारतः, हे भरतकुल शिरोमणि महाराज धृतराष्ट्र, चेतावनी दिँदैछु म तपाईँलाई, मरणासन्न रोगीलाई जसरी औषधि ठिक लाग्दैन त्यसै प्रकार हजुरलाई मेरो शास्त्रसम्मत कुराहरू ठिक लागेको छैन। म जे भन्दैछु तपाईँले ध्यान दिएर सुन्नुहोला र तत्अनुरूप कर्म गर्नुहोला। यो भरतवंश विनाश गर्ने पापी दुर्योधन जो पहिले गर्भबाट निस्किँदाखेरि नै मैले सावधान गरेको थिएँ, सबैको विनाशको कारक बन्छ भनेर हामीले भनेका थियौँ, त्यस्तो अवस्थामा तपाईँले सुन्नु भएन। आज दुर्योधनको रूपमा घरभित्रै गिद्ध बसेको छ, सबैलाई यसले लुछेर खानेछ। मोहवश यसले गर्न खोजेको दुष्ट कार्य बुझ्न सकेका छैनौ। शुक्राचार्यद्वारा बताइएको एउटा नीतिको कुरा सुन्नुहोस् कि एकदम मधुर मधु बेच्नेवाला मनुष्य जब कतै उच्च वृक्षमा चाहिँ गएर त्यो मधुको भनेको महको चाका देख्छ, तब त्यसले के गर्छ भन्दा त्यहाँबाट त्यो रुखबाट झर्न सकिन्छ, त्यहाँ चढ्दाखेरि लड्न सकिन्छ, मौरी सारा आएर मलाई टोक्न सक्छन्, यस्तो विचार गर्दैन। फटाफट जान्छ त्यो उच्च स्थानमा, रुखमा चढ्छ, न समात्ने ठाउँ छ, न टेक्ने हाँगो, न समात्ने हाँगो। तब त्यहाँ गएर के गर्छ त भन्दाखेरि मग्न भएर त्यो मह काट्न लाग्छ, तर मौरीले त्यसै कहाँ छोड्छन्। मौरीले टोक्न लागे पछाडि भाग्न पनि भ्याउँदैन, भुइँमा गएर पछारिन्छ। त्यसै गरी दुर्योधन जुवाको नशामा यति उन्मत्त भएको छ, मधु मत्त पुरुष भाँति आफूमाथि आउने सङ्कट यसले देख्न सकेको छैन। यसमा मात्र सङ्कट आउँदैन, सारा कुरुवंशीमाथि सङ्कट आउँदैछ। वास्तवमा भोजवंशका एक नरेशले पूर्वकालमा पूर्ववासीहरूको हितका लागि कुमार्गगामी पुत्रलाई त्यागेका थिए। अन्धक यादव एवं भोज मिलेर कंसलाई त्यागेका थिए। यसै प्रकार तपाईँले पनि हे राज सारा बन्धु बान्धवको अब यसले वध गराउनेवाला छ, यसकारण यो दुर्योधनलाई पनि बन्दी बनाउनुहोस्, यसलाई त्यागिदिनुहोस्। यस प्रकार अनेक हिसाबले चाहिँ जब भन्न लाग्छन्, यहाँ सारा कुलको भलाइका लागि एक मनुष्यलाई त्याग्नुपर्छ, सबैको मनोभाव जान्ने तथा शत्रुहरूका लागि भयङ्कर सर्वज्ञ जो शुक्राचार्यले जम्ब नाम गरेको दैत्यलाई त्याग्नका लागि भनेर त्यो जम्ब नाम गरेको दैत्यलाई त्याग्नु भन्नका लागि दैत्यहरूलाई एक समय कथा सुनाउनु भएको थियो। एउटा चराको कथा जो आफ्नो मुखबाट चाहिँ के गर्थ्यो त भन्दाखेरि सुन ओकाल्ने गर्थ्यो। एउटा चरो थियो जो चरोले आफ्नो मुखबाट सुन ओकाल्ने गर्थ्यो। एक दिन आफ्नो गुणमा त्यो चरो बडो आनन्दसँग बसेको थियो। राजालाई बडो लोभ भयो। लोभ भएर के विचार गर्यो भने दिनै पछि यसले यति यति सुन उकाल्छ, त्यो सुन उकालेको दिनै पछि जम्मा गर्नुभन्दा आज यसलाई चिरिदिन्छु, यसको पेटमा भएको सारा सुन एकैचोटि निकाल्छु। यति विचार गरेर त्यो धनको लोभमा अन्धो भएर त्यो राजाले गएर त्यो पंक्षीको वध गरेको थियो। वध गरे पछाडि न तत्कालीन लाभ भयो न भविष्यमा लाभ भयो। यसै प्रकार पाण्डवको सारा धन हडप्ने लोभले पाण्डवहरूसँग जो द्रोह गरिँदैछ यो द्रोहले न आज धर्मको मर्यादा बाँच्छ न भविष्यमा धर्मको मर्यादा बाँच्छ। यसकारण म बार बार तपाईलाई बताउँदैछु हे राजन, देवताहरूसहित साक्षात् देवराज इन्द्र नै आए पनि जब कुन्ती पुत्रहरू सङ्गठित हुन्छन् त्यस समय कसैले यिनको युद्धमा यिनीसँग लड्न भिड्न सक्दैनन्। यसकारण हे महाराज, जुवा खेल झगडाको जड हो, आपसमा फुट पैदा गर्ने जड हो, जो बडो भयङ्कर सङ्कटको सृष्टि गर्ने गर्छ। यो धृतराष्ट्र पुत्र दुर्योधन, तपाईको पुत्र दुर्योधन त्यही सङ्कट सृष्टि गराउने जुवाको आश्रय लिएर भयानक वैरता सृष्टि गर्दैछ। विचार पुर्याउनुहोस्। दुर्योधनको अपराध प्रतीप, शान्तनु, भीमसेन तथा बालिक वंशजी सबै बालिक आदि सबै वंशज सबै प्रकारले घोर सङ्कटमा पर्नेवाला छन्। यहाँ भीमसेन भनेका कुरुकुलका कोही पूर्व पुरुषको सम्बन्धमा भन्दै हुनुहुन्छ। जसरी उन्मत्त भएर मदोन्मत्त भएर स्वयं आफ्नो सिङ चाहिँ भित्तामा लगेर ठोकेर भाँच्छ, त्यसै गरी यो दुर्योधन मद भएर त्यो चाहिँ मूर्ख भएर अन्धता, त्यो मूर्खैवश भएको अन्धताका कारण स्वयं आफ्नो राज्य मङ्गललाई बहिष्कार गर्दैछ। हे राजन, वास्तवमा विद्वान मनुष्यले आफ्नो दृष्टिको अवहेलना गरेर अरूको चित्त अनुसार चल्न लाग्यो भनेदेखि ती मूर्ख त्यस्ता व्यक्तिहरू चाहिँ मूर्ख नाविकद्वारा चलाइएको नाउमा बसेर समुद्र तर्न खोज्दाखेरि जुन भयङ्कर चाहिँ विपत्ति प्राप्त हुन्छ त्यस्तै विपत्तिमा फस्ने गर्छन्। यसकारण दुर्योधनले पाण्डुनन्दन युधिष्ठिरका साथ दाउ लगाएर जो जुवा खेल्दैछ, जित्दै पनि छ, यो सोचेर हे राजा तपाईँ बडो प्रसन्न हुनुभएको होला, तर यो विनोद शीघ्र भयङ्कर युद्धमा परिणत हुनेवाला छ, जसद्वारा अगणित मनुष्यहरूको संहार हुनेछ। यसकारण कौरवहरूको सभामा मेरो जो म भन्दैछु यो ध्यानले सबैले सुन्नु। वास्तवमा तिमीहरू सबै दुर्योधनको पछि लागेर यो वैरताको शत्रुताको धक धक बलेको आगोमा जो जल्न जाँदैछौ, ध्यान दिएर सुन, यो आगोमा हाम नफाल। जुवाको मदमा चाहिँ उन्मत्त भएर अजात शत्रु युधिष्ठिर आफ्नो क्रोध रोक्न नसकेर भीमसेन, अर्जुन, नकुल सहदेव जब क्रुद्ध भएर उठ्नेछन् त्यस समय युद्ध जब हुन्छ त्यो विपत्ति वास्तवमा कस्तो हुनेवाला छ, त्यतिखेर तिमीहरू कसका आश्रयमा जानेवाला छौ, यो ध्यान दिएर सुन। जुवा भन्दा पहिले मनबाट जति धन प्राप्त गर्नु थियो त्यति धन युधिष्ठिरलाई प्रेमपूर्वक जितेर पनि प्राप्त गर्न सकिन्थ्यो। अत्यन्त धनवान पाण्डवहरूले जुवाद्वारा जो जितिएको जो धन छ पाण्डवहरूबाट, त्यो धनबाट के प्राप्त गर्ने इच्छा छ? कुन्तीपुत्र स्वयं यो धन स्वरूप रहेका छन्, यिनैलाई अपनाएदेखि त सारा धन प्राप्त भइहाल्थ्यो। म सुबल पुत्र शकुनीको जुन जुवाको खेल छ यो मलाई थाहा छ कस्तो छ। सारा जुवाको चाहिँ कपट विद्या जानेको शकुनी जहाँबाट आएको हो त्यहीँ फिर्ता गएन भने शकुनी र यो दुर्योधन दुईटाका कारण वंश विनाश हुनेवाला छ। यस प्रकार जब भन्दै हुनुहुन्थ्यो दुर्योधन बीचमा रोकेर, हे विदुर, सदा हाम्रो शत्रुको सुयश हाँक्ने तिमीहरू धृतराष्ट्रपुत्र हाम्रो सदा निन्दा गर्ने, तिमी हाम्रो प्रेमी, हाम्रो हित चिताउने भनेर पिताले भनेका कारण आजसम्म सहेको छु, तर सदा सर्वदा तिमी हाम्रा हितैषी होइनौ, सदा सर्वदा हाम्रो अपमान गर्ने गर्छौ। सधैँ अरूको हित चाहने, वास्तवमा सदा सर्वदा अरूलाई प्रेम गर्ने, आफ्नाहरूप्रति द्रोह गर्ने, द्वेष गर्ने, निन्दा गर्ने, तिम्रो त्यो कुलटा वेश्या समान जुन तिम्रो वृत्ति छ, कुलटा स्त्री समान तिम्रो जो वृत्ति छ, जारसँग लागेर आफ्नै पतिलाई अवहेलना गर्ने तिम्रो वृत्ति छ। यस प्रकार अनेक हिसाबले तिम्रो जिब्रोले सदा सर्वदा हामीप्रति द्वेष प्रकट गर्छ। यस प्रकार बार बार हाम्रा लागि तिमी के छौ त भन्दाखेरि हाम्रा लागि त हामीले सर्प, हामीले काखमा राखेर पालेको सर्प जस्ता हौ तिमी, जो सदा सर्वदा हाम्रै खान्छौ अनि हामीलाई नै डस्छौ। स्वामी द्रोह गर्ने, हे विदुर, स्वामी द्रोहको डर लाग्दैन तिमीलाई? यो पाप यस प्रकार जब हामीले शत्रुहरूलाई जितेर महान फल जो प्राप्त गर्दैछौँ, यो देख्दा तिम्रो हृदयमा किन यस प्रकार चाहिँ दुःख आउने हो? किन तिमी बार बार हे विदुर मनै कर्ता हुँ मनै धर्ता हुँ यस्तो सोचेर बार बार हामीलाई किन नमिठो वचन लगाउँछौ? बार बार हाम्रो हितका सम्बन्धमा तिमीलाई कसैले, मैले तिमीलाई कहिल्यै सोधेको पनि छुइनँ, बार बार हाम्रो हित गर्ने हाम्रो हित गर्ने भन्ने बहाना बनाएर शत्रुहरूको हित किन गर्छौ? यो जगतमा शासन गर्ने वास्तवमा म शासक जो छु त्यो शासक पछाडिको अर्को कोही शासक छ भने त्यो शासक हो जो गर्भभित्रदेखि लिएर गर्भ बाहिरसम्म शासन गर्ने देवताले शासन गर्ने हुन्। त्यसकारण हे स्वाभाविक नीच बुद्धि भएको विदुर, तिमीलाई कसैले यहाँ आज मागेको छैन, कसैले तिमीलाई यहाँ चाहिँ तिम्रो उपदेश मागेको छैन। यसकारण हाम्रो अपमान नगर। तिम्रो हृदय के छ यो मलाई थाहा छ। अरूको काममा हस्तक्षेप गर्ने कार्य तिमीले छोडिदियौ। जसरी मनुष्यले सर्पलाई दुध पिउँछ पिलाउँछ, फेरि पनि त्यसले बिख नै निकाल्ने हो। तिम्रो स्थिति पनि त्यस्तै छ। तिम्रो व्यवहारद्वारा वास्तवमा तिमी हाम्रा शत्रु समान छौ। यस प्रकार मित्रताको अनुसरण गर्ने पुरुषले तिमी जस्ता मित्रताको ढोङ रचाएर शत्रुमाथि चाहिँ पोषण गर्ने व्यक्तिलाई छोडिदिनुपर्छ, त्यागिदिनुपर्छ। जो शत्रुको पक्षपाती होस्, जो द्वेष गर्ने गरोस्, त्यस्तो व्यक्तिलाई छोडिदिनुपर्छ।